चाहिँ यो नराम्रै हो भन्छु। माया गरेर आफ्नो आफन्तले लगाइदिया हुन्छ होइन, उनीहरूलाई जे भए पनि आफ्नो चिनो हुन्छ नि त, त्यही भन्न चाहन्छु म त। नराम्रै हो यो चाहिँ, यहाँ चाहिँ लान दिनुपर्छ।
हाम्रो त परिवारले आशीर्वाद दिएर लगाइदिएको हो नि त हामीलाई, हो त्यो चिज लाएर जानु पर्छ क्या उनीहरू। केही फरक पर्दैन थियो नि त उनीहरूले लाएर जाँदाखेरि, पर्थ्यो त पर्दैन नि त। हो त्यही कारणले चाहिँ अनि उनीहरूले के कारण हो अब उनीहरूको त हामीलाई पनि थाहा छैन होइन, उनीहरूको विषय के हो कस्तो हो, उनीहरूको धारणा के हो त्यो हामीलाई थाहा छैन।
बरु ब्यागमा हाल्ने हो होइन, लगेर अब आफूले परिवारले दिएको चिनो चाहिँ राखेको राम्रो, आफूसँगै लाउन पाउनुपर्छ।
अब हुन त यसले त केही त गर्दैन, भए पनि अब सबै परिवारले लगाइदिएको यो त नफालिदिएको भए त हुन्थ्यो, अब नदिएपछि के गर्ने।
परिवारले लगाइदिएको होइन, उसरी बेचेर राम्रै हुन्थ्यो खै, अब के कारणले लाउन बेला मिलेन।
सरकारले अब केही नियम तोकिदियो होला न, अनि अब लाउन त दिनपर्छ जस्तो लाग्छ मलाई। अब सरकारको नियम होला, खै के हो हामीलाई त के थाहा।
अब यहाँबाट यो भनेको स्वागत गरेर पठाएको चिज हो। अब उहाँ गएपछि अब उनीहरूको अब एयरपोर्टभित्र अब नियम होला, ठिकै छ उहाँहरूको नियम नि, अब ठिकै छ। हामी यहाँसम्म यहाँबाट स्वागत गरेर पठाएपछि
उहाँहरूले अब नियम बनाइसकेपछि राम्रै होला। यो खादामा मात्रै होइन नि त, अब यत्तिकै नै हुन्छ माया प्रेम त, त्यही भएर त्यही ठिकै लाग्छ मलाई त, ठिकै छ।
यो चाहिँ मायाको चिनो, मेरो माइतीको बाले आमाले लगाइदिनु भएको चिनो हो। म चाहिँ यो खोल्न मान्दिनँ।
लगाइसकेको फाल्नु चाहिँ अलिक उचित हुँदैन। कसो भने हामीलाई नि अब फ्यामिलीले टाढाबाट सपोर्ट गरेर जस मायाको चिन्ह दिएको हुन्छ, त्यो फाल्दा आफूलाई नि रिग्रेट त लाग्छ नै, तर नि उनीहरूको बाध्यता परिस्थिति सिचुएसन होला त्यस्तो गर्नुपर्ने, त्यसलाई हामीले अन्यथा लिनु चाहिँ हुँदैन।
हामीलाई त नराम्रै लाग्छ नि, यस्तो परिवारले माया गरेर दिएर पठाएको चिज फालिदिनु भन्दा त होइन, नराम्रो त लागि नै हाल्छ।